हेर यहाँ। गाइज होइन, गाउँघरको पार्टी प्यालेस चाहिँ यस्तै छ हाम्रो। यहाँ हाम्रो बारीमा पाक्दैछ मासु चाहिँ, तरकारी सरकारी।
चाउरी गाला चाउरी पऱ्यो भने नाच्न मिल्दैन भन्थे, म चाहिँ गाला चाउरी पऱ्यो भने म बस्ने।
अनि पुक्क हुनेले मात्रै नाच्ने हो।
त्यही भन्नु अहिले। एकछिन केटा मान्छेले पनि नाच्दा हुन्छ।
अब हामीले पकाएर तुल्याएर ठिक्क पारिदिएको छ, नाता नाता गरेर टन्न खाएर भरे 8 बजीसम्म नाचेर मात्रै पठाउनु भनेको छ। आज बलि राजाले भन्न मिल्दैन, शिवजी भगवान्ले। हेलो गाइज, नमस्ते, गुड मर्निङ। होइन, सेवारो सेवा, आलङ्गे सेवा, टासिलेले जोरले के के हो सबैले सम्बोधन गरेँ। अब आज चाहिँ के गरौँ के गरौँ के गरौँ भइरहेको थियो। हिजो पनि रातभरि तिजको दर खानेर नाच्ने कार्यक्रम भयो। अनि त्यो गीतहरूको बिचबिचमा नाचेको त 3-4 मिनट 3-4 मिनट हालेको थिएँ गाइस। अनि त्यो चाहिँ कस्तो कपिराइट क्लेम आयो कि, अनि साउन्ड म्युट गरिदिएँ मैले। अनि हिजो त थोरै भ्लग मात्रै छ, त्यो रातिको छैन। अनि यसमा चाहिँ रातिको पनि छ प्लस दिउँसोको पनि। अनि त्यो कपिराइट क्लेम थियो, मैले चाहिँ साउन्ड म्युट गरेर भिडियो चाहिँ पोस्टै गरेँ, पब्लिसै गरिदिएको छु। अनि त्यसलाई पनि एडिट गरेर यो भिडियोमा दामी भ्लग बनाएको छु, हेरेर साथ दिनु होला है त। मनपर्छ भने लाइक पनि गरिदिनुहोस्। हस् त गाइस, हाम्रो भरे रमाइलो गर्ने ठाउँ यो हो। म चाहिँ सामान किन्नु भयो कि किन्नु भएन भनेर सोध्नको, किनेको कान्छ सामान?
सबै किनिसक्यो, सबै किनिसक्यो।
सबै किनेको, सबै इनफ।
इनफै भयो, तर अलिकति पैसा पुग्दैन कि भन्ने लागेको छ।
म बजार जानु पर्दैन त्यसो भए यो घाममा, होइन?
पर्दैन पर्दैन।
ल ठिक छ। यतातिर चाहिँ हाम्रो यो पुरानो लुगाहरू पेलेर सिरक अथवा डहना, सिरकभन्दा डहना बनाउने मेसिन हो। उहाँ अङ्कल हुनुहुन्छ, ऊ हाई गरिदिनु त अङ्कल, मेरो युट्युब फ्यामिलीलाई हाई गरिदिनु। ल। अनि हामीले चाहिँ राम्री छिन्, मेरो जङ्गल जाने साथी पनि हुन् यिनी, यिनको नाम टमी हो। हेर्नुहोस् है टमी, हाम्रो टमी यहाँ बसेकी छिन्। अब यसो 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 भित्र म जाँदैछु। यहाँ हो, यहाँ
त्यस
बस्नु भएको छ होइन। यी यहीँ छिन् हामीले। अनि यी कति बेला बनाउने सुब्बा खै त,
अब यसो एक
ओइ रमा, के घाउ निक्लेछन् है केटीलाई?
ट्याक्क पारेर यहाँ।
हेर्नु मलाई यो भोसरी किन ल्याउनु भएको? यो त ऊ हो त रुगा।
अनि पकाउने कहाँ?
उसैले दिएको अहिले उसले हेरिवरी।
के के ल्याएको कान्छ?
हजुर,
के के ल्याएको?
चिकन ल्याइयो 5वटा,
कति केजी?
सिँगै ल्यायो।
11.5 केजी हुन्छ,
11.5 केजी त
किन त्यत्रो ल्याएको हौ?
कम्ती हुन्छ भनेर चाहिँ भनिरहेको थियो, त्यत्रो किन ल्याएको?
पोहोर कति ल्यायो त? पोहोर कति?
पोहोर 10, 10.5 केजी भयो,
खोइ त
10.5 हो त। अहिले मान्छे एक दुईजना बढेका छन् नि त, बढाएको।
बढेको छ नि त, बढेको छ।
12 केजी भनेको थियो, 12 केजी अलिक पुगेन।
यता सुन्नु, पोहोर जस्तो होइन, अहिले चाहिँ ड्राई बनाउनु अनि चाहिँ ग्रेभी बनाउनु है।
खोइ कहाँ राखेको छ सामान?
बनाएर रमा, म त
उता उसकोमा होला दाइकोतिर।
खाँदाखेरि मिठो भयो भने पैसाको मतलब
शर्मिला दिदी त्यहाँ
माथि?
मिठो भएन भने त।
तलै छ। बरु थोरै।
के सामान?
अँ,
सामान चाहिँ पर मूल घरमा, मूल घरको सिँढीमुनि राखेको।
मूल घरमा हो। फाइनली गाइज, यहाँ चाहिँ सामान राखेको छ, भरे यहीँ हुन्छ होला सायद जस्तो लागिरहेछ।
यता भने सामान यतातिर छन्, कुखुरा छन्, सामान
खोइ सामान? कुखुरा जिउँदै ल्याएको
मारेको
अनि सलादहरू ल्याएको।
खोइ कता कता राख्नुपर्छ सामानहरू चाहिँ यस्तै छन्।
गाइज कुखुरा छ, कुखुरा कुखुरा कुखुरा, जिउँदै कुखुरा।
कुखुरा यताबाट यसरी निकाल्दै अब
यति मात्रै ल्याएको रहेछ अहिलेलाई। यता केही छ कि? यहाँ पनि केही छैन, केही छैन। ल,
ल यति ठुलो भाँडा दहीहरू ल्याउनु भएको होला, यतै होला कि
पुलाउ पकाउने दहीहरू। ल ल, अब भरे यो खोलेपछि देखाउँछु ल गाइज।
यहाँ।
ल बाई। गाइज होइन, घर कलर गरेको यो भुइँमा के, यो भुइँमा हेर्नु त, यसमा फसेर यो पुस्ता पुस्ता नजाँदो रहेछ, यस्तो पसिना पसिना भयो कि पुस्ता पुस्ता पुस्ता। अब चाहिँ फाइनली हामी तिजको दर पकाउनको लागि म हिँडेको। Let's go. हजुरहरूले हेर्दै गर्नुहोला कस्तो हुन्छ है त। साह्रो गल्ली हेर्नु नि, निन्द्रा लागिरहेको थियो, सुत्न नि पाइएन। अब भ्लगमा भेटौँला। जाँदैछु म, डिजे बजिरहेछ। हाम्रो गाउँमा यस्तो छ, हेर्नु होला। यता जाने बाटो छ एउटा, यता जाने बाटो छ एउटा। गोरी मन पर्यो कसलाई? गोरी र काली मन परेको यो बुढेसकालमा गाँठे जाँते कलेजो खसी कत्रो काटेको।
खालि युट्युबलाई नि, तपाईँ युट्युबलाई।
अब गाइज होइन, यहाँ चाहिँ हाम्रो खसी काटेको कि, अनि यहाँ जाँते कलेजो बनाउनु हुँदैछ हेर्नु न।
आन्द्रा भुँडी, लु हेर त,
यहाँ जाँते कलेजो
यहाँ चाहिँ अब खसीको मासुको लागि अब
हत्ते नगर्नु त यो।
यो चाहिँ,
खै उतो।
यहाँ चाहिँ
अनि यो चाहिँ ए हाम्रो यदि यहाँ खसीको मासुको लागि होइन, च्याट्ट चुट्टो पारेर दामी बनाउनुपर्छ है त।
खसीको मासुको लागि मरमसला, मरमसला। ऊ भनेको फेरि नराम्रो नबुझ्नु होला नि गाइस, नाचगान।
चना आलु र चना भिजाएको छ चना।
नाचगान होइन, नाचगान बाबाले गर्नुपर्छ।
कहाँ?
खसीको आन्द्रा सानो रहेछ क्या, खसी नै सानो थियो गाइज हेर्नु।
होइन, खसी ठिकै ठिकैको 10-12 किलोको हो नि त।
ए सानो कति केलाको?
10-12 किलोको।
15 किलोको, 15 किलोको हो।
15 किलोको हो।
अँ, अनि सानो सानै त हिजै भर्खर त रामपुरबाट ल्याएको।
हिजो ल्याएको है दाइले।
अँ, हिजो ल्याउनु भएको रामपुरबाट।
अनि टमी अगाउँथिएन आन्द्रा बुढी दिँदा?
टमी अगाउँछिन, टमी अगाइसक्यौँ, दिइसक्यौँ आधी त टमीलाई, त्यता धुँदा धुँदै आधी टमीलाई अनि अरूको हामीलाई अलिअलि।
ए ए अनि पूजा सुरु।
अब कलेजो सलेजो यताउता गर्दा हामीलाई पनि थोरै थोरै हुन्छ।
अनि यो अब विष्णु माझीको गीत बजाउन लु।
बजाउनु।
अनि
कान्छाको खुकुरी यस्तै पाइँदारी खुकुरी घाँस काट्न जताततै कामै नलाग्ने।
ल यहाँ चाहिँ हाम्रो हजुरबा हुनुहुन्छ होइन। हजुरबा के छ, नमस्कार गर्नु। यहाँ सबैले हेर्दैछन् तपाईँलाई।
नमस्ते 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 नमस्ते
नमस्ते नमस्ते।
नमस्ते।
ए यहाँ चाहिँ छ हेर्नु, यहाँ खसी हेर्नु नि, यस्तो हाम्रोतिर त सेतो खसी पाइन्छ हौ। यो भुतलै सेतो थियो कि यसको, त्यही भएर मासु पनि सेतो सेतो छ। अब मासु नखानेलाई पनि विशेष सुविधा छ। अब म चाहिँ मासु खाँदिनँ, त्यही भएर। यता चाहिँ पकाउने सुरसार हुँदैछ। यहाँ चाहिँ हट आगो बलो। यहाँ चाहिँ
मौरीको खोर छ भन्नु नि, मौरी छन् त्यहाँ।
मौरी पनि छन् काटेको।
काटेको छैन।
ए बाख्राको घाँस ल
बाख्रा लगाएको।
हुँदैछ अब।
बाख्रा लगा।
हल्का पोलेर धौ। चिम्टा छ?
छिटो गर्न पर्यो।
चिम्टा छ होला। खोइ हजुरबा, चिम्टा छ भने ल्याउनु न। चिम्टा?
चिम्टा।
अँ, ल्याउनु त छ भने।
चिम्टा त।
गलियो एकछिन नाच्दै गलिन्छ कस्तो?
गलिम एकछिन चाहिँ एकछिन थकाइ मार्ने अनि फेरि चाउरी गाला चाउरी पऱ्यो भने नाच्न मिल्दैन भन्थे, म चाहिँ गाला चाउरी पऱ्यो भने म बस्ने।
अनि पुक्क हुनेले मात्रै नाच्ने हो।
त्यही भनौँ अहिले गीतमा। एकछिन केटा मान्छेले पनि नाच्दा हुन्छ।
अब हामीले पकाएर तुल्याएर ठिक्क पारिदिएको छ, नाच्दा नाच्दा गरेर टन्न खाएर भरे 8 बजीसम्म नाचेर मात्रै पठाउनु भनेको छ। आज बलि राजाले भन्न मिल्दैन, शिवजी भगवान्ले
अहिले चाहिँ त्यो भनौँ गीतले चाहिँ चाउरी परे गाला भने नाच्न मिल्दैन भनौँ।
त्यसो भनौँ,
अनि अब जो जसका गाला भरिलाख नि त्यो नाच्ने, चाउरी पर्ने बसेर हेर्ने।
बसेर हेर्ने।
कसका गाला चाउरी पऱ्यो? मेरो अलिक पोटिलो छ नि कि
अहिले त चाउरी परेका, अहिले त चाउरी परेका झन् धेरै नाच्नु भनेको छ। जे भएको उयो के अरे
म चाहिँ गाला चाउरी परेको खान
मैदा ल्याएर दल्ने अरे, मैदा ल्याएर दल्ने, पुक्क बनाउने, मैदा ल्याएर दुधमा मुछेर मैदा ल्याउने।
छोपिदिनु, पालास्टर गर्नु।
आइरन प्रेस हाल्नुपर्छ।
भिडियो बनाउनु रहेछ, पुगेको छ।
किशोर दादा के गर्दैछ नानी हेरेर अहिले बोला।
अब एकछिन गलियो, अब एकछिन नाच्ने, एकछिन बस्ने, अनि त्यहाँबाट फेरि नाच्ने, अनि खाने।
ऊ कान्छो आएको छ त, हो आएको त्यसलाई
6 बजे गएर त खाइँदैन है, भोक लाग्छ फेरि 8 बजे।
दर खाने भने त बिहानदेखि केही खाना दिएका छैन, 10 9 बजी भएको,
6 बजे ठ्याक्कै खानुपर्छ।
9 बजी भएको छ भने दर खाएको हुन्छ होला, 6 बजी।
कविता ठुलो मम्मी बजार जा त,
हुँदैन, 700 800 तापरे 1000 उठाउने अनि मजाले खाने।
हजार हजार उठाउनुपर्छ आगो चाहिँ। अनि नास्ता पनि चिसो पनि अलिक उफ्रिएपछि पनि खाँदा हुन्छ त।
ए बाबा बिहानै खाएको खाइ गरेर हजारै उठाऊँ 1500 नै उठाउँ न, के बाल घर।
खाएको खाएको होइन
यो नाता त दिउ खानु पाएको त।
वर्ष दिनमा एक दिन त डिउ खान दही खान पानी हो नि त नि। दर भन्छन्, नचाउँछन्, थोरै थोरै दिन्छन्। अघि दुईवटा बदल सक्यौँ, 5वटा ल्याएको, अब 3वटा छन् अहिलेलाई फेरि भनेर राखेको छौँ।
एक कार्टुन ल्याएकोमा 3टा र 5वटा भन्थ्यौ, एक कार्टुनमा खानेलाई 4-5वटा अघि ठोकिसक्यो।
अहिले मलाई अघि एक गिलास कताबाट अन्तिममा बजार गएकालाई भनेर राख्दैन, त्यो बदलै रित्तै छ।
ए भिडियो गर्नुपर्छ, जे पाए त्यही बोलेको बोले लाग्छ।
अनि राम्रै त भनेको हो।
होइन, एकदम ठिक छ।
अनि अब बजार गएका थियौँ, अलिअलि सपिङ गर्न छुटिरो थियो र सपिङ गरेर आउँदा आधी आधी गिलास पर भागमा तिनवटीलाई। नगर्नेलाई पनि त्यति नै थियो।
होइन त अनि एक बोतल कति 6वटा ल्याएको नि, एउटा बोतल ल्याएर फुटाएर खानु न नि अहिले।
म त खाँदिनँ पनि, मलाई चाहिँदैन। मेरो तातो पानी। 6वटा बोतल त ल्याएको, दुईवटा बोतल त होइन, दुईवटा नि धेर सकियो क्या र जस्तो लागिरहेछ।
अनि कसले खायो?
भान्सेले पनि अलिअलि
एकचोटि खाएको हामीले एक एक गिलास।
अब भरे बेलुका त नभए नि हुन्थ्यो, अहिले गरेको बेला
भान्सेले त दुईचोटि खाँदा नि हुन्छ त खरिएका बेलामा।
तिनचोटि खाँदा पनि हुन्छ है, त्यो भान्सेलाई
थाकेका बेलामा खानुपर्छ जस्तो छ।
हजुर
भाइले भनेन
भनिसक्यो।
अनि यस्तो
कतिजनाको? तिमीहरू 5जना अरे होइन?
9जनाले, एकजनाले
ए उनीहरूको 5जना, उनीहरूको एकजना हो। झल्लु रहेछन् है यिनीहरूका, यिनीहरूका सबै झल्लु रहेछन्।
हाम्रो
किशोरहरूको सबै झल्लु झल्लु रहेछन् क्या।
यता
अँ
केमा
1 किलो घिउले दर खाएको त घिउ त खान्थे त घिउमा
केमा हौ?
घिउ नभई के है
घिउ।
ल हुँदो नि
गाई, हाम्रो चाहिँ घिउ खायो भने छेरपाटे चल्छ अरे होइन, अनि ग्यास्ट्रिक भएका छन्, त्यही भएर घिउ खाँदैन। ए सुसनलाई दिउ अरे।
पवन र ऊ बस्यो नि त छिटो।
किर्सल दिउ खाइस्
ए बस न, के को बस्ने?
पोख्लास
अब पछि कहिले बसिहाल्यो नि।
ए बस न, भागलाले दिएपछि। ल
आमाले खानुभएको?
सुजन आए त हुन्छ एकछिन।
सुजन बढाउनु।
ए के के चाहिँ चाहियो है माग्नु है?
खोइ डाडु, खोइ डाडु दुइटै
जाडो मासु।
ल अब हो त थप्नु एउटा केहीमा लगेर यता,
ए त्यसो चाहिँ नगर्नु न हौ, एउटा यो थालमा लग्नु नभए।
एउटा केहीमा लगेर
म हेर्नु त कसरी
सबै
खुट्टामा टेक्नु भयो।
छ है सङ्गिनी नाच गोपिकृष्ण कृ्तन टोलीको। तिजको दर खाने कार्यक्रमका साथै सङ्गिनी नाच पनि उहाँहरूले देखाउनु हुँदैछ, हेर्नुहोला।